दर्शकवृन्द, आजको सूत्र सम्पादकीयमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला नेपाली राजनीतिमा राष्ट्रपति तथा उपराष्ट्रपति जस्ता उच्च संवैधानिक पदहरूमा पुगेका व्यक्तिहरू पुनः सक्रिय राजनीतिमा फर्किनु सही वा गलत भन्ने कोणबाट बहस चल्न थालेको छ, जसलाई व्यवस्थापन पनि जोडेर हेरिएको पाइन्छ। हामीले आजको सम्पादकीय टिप्पणी राष्ट्रपति तथा उपराष्ट्रपति जस्ता उच्च पदमा पुगिसकेका व्यक्तिहरू किन दलगत राजनीतिमा फर्कँदैछन्, यसरी फर्किने निर्णयले आम रूपमा व्यवस्थामाथि के कति असर गर्ला, यो अभ्यास कति सही होला भन्ने कोणबाट छलफल गर्दैछौँ। दर्शकवृन्द, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन माओवादी केन्द्रको सक्रिय राजनीतिमा फर्कँदै गर्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि एमाले फर्किने तयारीमा देखिन्छन्। उनले पुनः सक्रिय राजनीतिमा फर्किन एमाले भित्र गतिविधि बढाइरहेकी छिन्, जुन भूमिकाप्रति आम रूपमा टीकाटिप्पणी सुरु भएको छ। माओवादी केन्द्रले पूर्व उपराष्ट्रपति पुनलाई भित्र्याएर विद्यालाई सक्रिय हुन सुझाएको छ भने एमाले भित्र उनको सक्रियतालाई लिएर विवादको अवस्था सिर्जना भएको छ। विशेष गरी प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले उनको दलगत पुनरागमनलाई नसुहाउने टिप्पणी गरेका छन्। यद्यपि उनको चाहना विपरीत नै भण्डारीले सक्रियता बढाइरहेकी छिन्। हुन पनि राष्ट्रपति तथा उपराष्ट्रपतिको पद संवैधानिक र औपचारिक रूपमा राष्ट्रको सर्वोच्च पदमा पर्दछ। यी पदहरू बुझाइ र अभ्यासको हिसाबले पनि दलभन्दा माथि मानिन्छन्, जसबाट सबैप्रति समान दृष्टिकोण र राष्ट्रहितमा निर्णय गर्ने अपेक्षा गरिएको हुन्छ। जब कुनै व्यक्ति यी पदमा निर्वाचित हुन्छन्, उसबाट आफ्नो विगतको राजनीतिक आस्था र झुकावलाई पन्छाएर सम्पूर्ण राष्ट्रहितमा कार्य गरिन्छ भन्ने अपेक्षा गरिएको हुन्छ। तर कार्यकालपछि यदि पुनः कुनै दलगत सक्रिय सदस्यको रूपमा देखा पर्दछन् भने त्यहाँ निष्पक्षताको अपेक्षा गर्न सकिन्न। सँगै साझा अभिभावकीय पात्रको पनि अभाव हुने अवस्था सिर्जना हुन जान्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि मुलुकको साझा अभिभावकीय भूमिका निर्वाह गरेका व्यक्तिहरू पुनः दलगत राजनीतिमा फर्किएका उदाहरण कम छन्, जसलाई त्यति धेरै सुहाउँदो मानिँदैन। नेपालको सबैभन्दा नजिकको छिमेकी देश भारतमा पनि पूर्व राष्ट्रपति तथा उपराष्ट्रपतिहरू पुनः प्रत्यक्ष राजनीतिमा फर्किएको इतिहास छैन। त्यहाँ राष्ट्रपतिको पद मर्यादित तथा निष्पक्ष मानिने भएकाले उनीहरूले सार्वजनिक रूपमा राजनीतिक अभिव्यक्ति दिँदा पनि निकै सतर्कता अपनाएको पाइन्छ। सँगै भारतमा सकेसम्म राष्ट्रपति पदमा दलमा आबद्ध नभएको पात्रलाई खोज्ने अभ्यास गराइएको छ। अधिकांश युरोपेली मुलुकहरूका उदाहरण हेर्दा पनि पूर्व राष्ट्रपतिहरू पुनः सक्रिय दलगत राजनीतिमा फर्किएको घटना निकै दुर्लभ देखिन्छ। उनीहरू प्राय अन्तर्राष्ट्रिय संस्थामा प्रतिनिधित्व गर्ने, कूटनीतिक संवादमा भाग लिने वा शैक्षिक तथा सामाजिक अभियानमा सक्रिय हुने गरेको पाइन्छ। रुस वा चीन जस्ता मुलुकहरूका अभ्यास फरक छ। यद्यपि यी देशमा लोकतन्त्र भन्ने विषयमाथि नै प्रश्न छ। केही सीमित देशबाहेकका अभ्यासबाट के प्रश्न हुन्छ भने संवैधानिक सर्वोच्च पदमा बसेका व्यक्तिहरूले त्यस्तो जिम्मेवारी पुरा गरेपछि मर्यादा र निष्पक्षताको मापदण्ड कायम राख्नुपर्छ। सक्रिय राजनीतिमा फर्किने छुट भए तापनि त्यस्ता व्यक्तिहरूले सादा जीवन खोज्नुपर्छ। नेपालको संविधानमा पूर्व राष्ट्रपति तथा उपराष्ट्रपतिलाई पुनः सक्रिय राजनीतिमा फर्किन लिखित रूपमा प्रावधान बनाएर कुनै बन्देज लगाएको छैन, तर सँगै संवैधानिक गरिमालाई बिर्सिएर फर्किएलान् भन्ने कल्पना पनि गरिएको छैन। यस्तो अवस्थामा सन्तुलन कायम गर्नका लागि संविधानमा स्पष्ट मार्गनिर्देशन आवश्यक देखिन्छ। अहिले मुलुकमा व्यवस्थामाथि प्रश्न उठ्नुको कारण यी र यस्तै घटना पनि हुन् भन्दा अन्यथा हुँदैन। न संविधानमा उल्लेखित व्यवस्थाको पालना, न संविधानको मर्मको सम्मान आज नेतृत्व पङ्क्तिबाटै भइरहेको तोडमोडले जनतामा व्यवस्थामाथि नै अविश्वास पैदा गराउने काम भइरहेको छ। यदि अहिलेको व्यवस्थालाई थप सुन्दर बनाउने हो भने संवैधानिक पदहरूको गरिमा जोगाउन स्पष्ट नीति वा नैतिक आचार संहिता तयार गर्नु आवश्यक देखिन्छ, जसले संस्थागत लोकतन्त्र बलियो पार्न मद्दत पुर्याउनेछ, व्यवस्थालाई थप सर्वमान्य र बलियो बनाउन भूमिका खेल्नेछ। त्यसकारण सबैले बेलैमा सोचुन्, व्यवस्थामाथि नै प्रश्न उठाउने अवाञ्छित गतिविधि रोकिउन्। आजको सम्पादकीय यहाँलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला भन्ने अपेक्षा गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।